त सपना छ तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
नेपालको फिल्म उद्योगमा हाल सर्वाधिक चर्चा पाएको फिल्म मायावी अब छिट्टै प्रदर्शनमा आउँदैछ। यस फिल्मको ट्रेलर सार्वजनिक भएसँगै दर्शकमा उत्सुकता झन बढेको छ। के यो फिल्मले बक्स अफिसमा तहल्का मचाउन सक्ला त?
मलाई त यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरि घरि प्रेममा पर्नै नपर्ने।
यो फिल्मको हाइप अत्यन्तै उच्च छ, कारण पल शाहको कमब्याक। पल शाह नेपाली फिल्म क्षेत्रमा चर्चित अभिनेता जो केही समय विवादमा परेपछि
अनि यो राम्री केटीको चाहिँ प्रोफाइल किन लक हुन्छ?
त जस्तो बोकाहरूले फलो गर्छन् भनेर।
चुहाक।
फिल्मबाट टाढा थिए। अब उनले मायावी फिल्मबाट धमाकेदार पुनरागमन गर्दैछन्। ट्रेलरमा उनको अभिनय, एक्सन स्टाइल अनि क्यारेक्टर लुक्सले दर्शकलाई रोमाञ्चित बनाइसकेको छ। पहिलो दिनको कमाईको कुरा गर्ने हो भने नेपालमा राम्रो हाइप भएका फिल्महरूले सामान्यत 1 करोड हाराहारी ओपनिङ गर्न सक्छन्। यदि फिल्मले सकारात्मक प्रतिक्रिया पायो भने मायावीले पहिलो दिनमै बक्स अफिसमा रेकर्ड तोड्ने सम्भावना छ।
तिमी बाहेक म आफूलाई कहीँ पाउँदैन। जति टाढा हुन खोज्छु झन् झन् नजिक आइपुग्छु। Don't you love me?
I don't.
तर दर्शकको मन जित्न अभिनय मात्र होइन, कथा र निर्देशन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब हेर्न बाँकी छ, के मायावीले नेपाली फिल्म उद्योगमा नयाँ इतिहास रच्ला? के पल शाहको यो कमब्याक सफल हुनेछ? तपाईँ के सोच्नुहुन्छ? कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोस्।
उसलाई हेर्न वर्षौँ कुर्नुपर्छ होला। तिमीलाई कति मिस गर्छु त्यो त थाहा छैन, तर जुन दिन बिर्सन्छु नि, सास फेर्न पनि बिर्सन्छु।
अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।